Welcome back to ABC Technology. Jeetpur Simara उपमहानगरपालिकाले करार सेवाका लागि नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नु र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। जितपुर सिमरा नगर अस्पतालका लागि सेवा करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना पनि दिएको छ। दोस्रो पटक प्रकाशित 2083 2 महिना 31 गते प्रकाशन भएको विज्ञापन हो। यो चाहिँ दोस्रो पटक प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नु। जितपुर सिमरा नगर अस्पतालका लागि दिएका पदहरूका लागि खुला प्रतियोगितात्मक परीक्षाद्वारा सेवा करारमा पदपूर्ति गर्नुपर्ने भएको हुँदा योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिएको छ भनी दिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र कार्यालय समयभित्र दरखास्त फारम भरी बुझाउन सकिने बेहोरा सम्बन्धित सबैमा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनी दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 21 दिनभित्र चाहिँ यसमा आवेदन दिइसक्नुपर्ने छ भनी दिएको छ। आवश्यक पद सम्बन्धी जानकारी रहेको छ। एकमा रहेको छ पद चाहिँ कन्सल्टेन्ट जनरल फिजिसियन पदको लागि तह 9 सेवा स्वास्थ्य समूह उपसमूह चाहिँ जनरल मेडिसिन भनी दिएको छ। खुला तथा समावेशी भनी दिएको छ, जसमा चाहिँ खुलाबाट भने चाहिँ माग गरेको छ, जसमा चाहिँ एकजनाको लागि माग गरेको छ। यस पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ, जुन चाहिँ इन्टरनल मेडिसिनमा चाहिँ स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्नेछ भनी दिएको छ। दुईमा रहेको छ अर्को पद, जुन चाहिँ कन्सल्टेन्ट गाइनोलोजिस्ट पदको लागि तह 9 सेवा स्वास्थ्य समूह उपसमूह चाहिँ अब्स्टेट्रिक तथा गाइनोलोजी पनि दिएको छ, जसमा खुलाबाट एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ अब्स्टेट्रिक तथा गाइनोलोजिस्टमा चाहिँ स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्नेछ भनी दिएको छ। चारमा रहेको छ अर्को पद, जुन चाहिँ कन्सल्टेन्ट रेडियोलोजिस्ट भन्ने दिएको छ। तह 9 सेवा स्वास्थ्य समूह उपसमूह चाहिँ रेडियोलोजी रेडियो डायग्नोसिस भन्ने दिएको छ, जसमा चाहिँ खुलाबाट एकजनाकै लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ रेडियोलोजीमा चाहिँ स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्ने छ दिएको छ। यसरी चाहिँ तिनवटा पदमा चाहिँ तिनजनाकै लागि चाहिँ माग गरेको छ, जुन चाहिँ जितपुर सिमरा नगर अस्पतालको लागि चाहिँ माग गरेको, जुन चाहिँ करार सेवाको लागि। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 3 महिना 20 गते, दोब्बर दस्तुरमा दरखास्त दिने मिति चाहिँ 2083 3 महिना 28 गतेसम्म चाहिँ यसमा आवेदन दिइसक्नुपर्ने छ दिएको छ। योग्यता रहेको छ, जसमा चाहिँ आवेदन दिनको लागि चाहिँ आवश्यक योग्यताहरू रहेको छ। नेपाली नागरिक हुनुपर्नेछ। त्यसपछि उमेर घरमा चाहिँ सहायक स्तर पाँचौँ तहका लागि चाहिँ 18 वर्ष उमेर पुरा भई दरखास्त दिने अन्तिम मितिसम्ममा चाहिँ 45 वर्ष ननागेको र अधिकृत स्तरका उम्मेदवारहरूको हकमा चाहिँ 21 वर्ष पुरा भई दरखास्त दिने अन्तिम मितिसम्ममा चाहिँ 45 वर्ष ननागेको र सम्बन्धित व्यावसायिक परिषदमा चाहिँ नाम दर्ता भएका र नवीकरण भएका हुनुपर्नेछ। अर्को रहेको छ नैतिक पतन देखिने फौजदारी अभियोगमा चाहिँ अदालतबाट चाहिँ कसुरदार नठहरिएको र अन्य प्रचलित कानुनद्वारा चाहिँ अयोग्य नठहरिएको हुनुपर्नेछ भनी दिएको छ। यस्ता भएकोले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। परीक्षा हुने मिति, समय र स्थान चाहिँ पछि प्रकाशन गरिनेछ। तपाईँले चाहिँ वेबसाइट चेक गरिराख्नुपर्ने हुन्छ। तलब स्केल चाहिँ नेपाल सरकारको चाहिँ नियमअनुसार हुनेछ। प्रोत्साहन भत्ता तथा अन्य सुविधा चाहिँ जितपुर सिमरा उपमहानगरपालिकाको अस्पताल व्यवस्थापन तथा आर्थिक कार्यविधि 2082 बमोजिम हुनेछ भनी दिएको छ। दरखास्त आवेदन फारम पाउने र बुझाउने स्थान चाहिँ जितपुर सिमरा नगर अस्पताल सिमरा बारा भनी दिएको छ। यसमा चाहिँ तपाईँ चाहिँ अस्पताल प्रशासन शाखामा नै स्वयं उपस्थित भएर चाहिँ आवेदन पेस गर्नुपर्नेछ र दरखास्त फारम पनि यहीबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता पनि दिएको छ। यसमा चाहिँ लिखित परीक्षा र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भने दिएको छ। दरखास्त दस्तुर चाहिँ 9 तहका लागि चाहिँ रु 2000 बुझाउनु पर्नेछ भने दिएको छ। तपाईँले चाहिँ परीक्षा दस्तुर चाहिँ 2000 चाहिँ बुझाउनु पर्नेछ। दरखास्त बुझाउने विधि चाहिँ उल्लेखित दरखास्त दस्तुर जितपुर सिमरा उपमहानगरपालिकाको नेपाल बैङ्क लिमिटेडमा रहेको खाता नम्बरमा रकम जम्मा गरी सोको बाउचर दरखास्त फारमसँग अनिवार्य रूपमा संलग्न राखी जितपुर सिमरा नगर अस्पताल सिमराको अस्पताल प्रशासन शाखामा बुझाउनु पर्नेछ। वैकल्पिक रूपमा अनलाइन फारम अनलाइन मार्फत दरखास्त दिन चाहने उम्मेदवारहरूले आवश्यक सम्पूर्ण कागजातहरू स्क्यान गरी jitpursimarahospital@gmail.com मा इमेल मार्फत समेत दरखास्त दिन सकिनेछ भनी दिएको छ। तपाईँले चाहिँ यसमा चाहिँ अनलाइनद्वारा पनि अर्थात् तपाईँ चाहिँ तल दिएको इमेलद्वारा चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ तपाईँले चाहिँ मेल गरेर पनि आवेदन दिन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले चाहिँ आफूले दरखास्त दस्तुर तिरेको सक्कल बाउचर चाहिँ फर्मको साथमा अनिवार्य पेस गर्नुपर्नेछ भनी दिएको छ। तपाईँले चाहिँ दरखास्त दस्तुर तिर्नका लागि चाहिँ यो तल दिएको जितपुर सिमरा उपमहानगरपालिकाको चाहिँ खाता नम्बर चाहिँ नेपाल बैंक लिमिटेडमा रहेको छ। यो खाता नम्बरमा तपाईँले चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ र परीक्षा दस्तुर बुझाएको सकल बाउचर चाहिँ फर्मको साथ अनिवार्य पेश गर्नुपर्नेछ भनी दिएको छ। दरखास्त फारम जितपुर सिमरा नगरपालिकाको वेबसाइट www.jitpursimaramun.gov.np बाट डाउनलोड गर्न सकिनेछ भनी दिएको छ। तपाईँले चाहिँ कार्यालयमा उपस्थित हुन सक्नुहुन्न भने चाहिँ यो तल दिएको वेबसाइटबाट तपाईँले चाहिँ फारम डाउनलोड गर्न सक्नुहुन्छ र फारम डाउनलोड गरी तपाईँले चाहिँ फारममा रहेको सम्पूर्ण जानकारी भरी तपाईँले चाहिँ तल दिएको इमेलद्वारा चाहिँ आवश्यक सम्पूर्ण कागजात संलग्न राखी तपाईँले चाहिँ मेल गरेर चाहिँ आवेदन दिन सक्नुहुनेछ। आवश्यक कागजातहरू पनि दिएको छ। आवेदक स्वयंले प्रमाणित गरेको ध्याय बमोजिमका प्रतिलिपिहरू संलग्न राख्नुपर्नेछ भनी दिएको छ, जसमा चाहिँ नेपाली नागरिकताको प्रतिलिपि एक प्रति, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति, त्यसपछि चारित्रिक प्रमाणपत्रको प्रतिलिपि एक प्रति, त्यसपछि काउन्सिलमा दर्ता प्रमाणपत्रको प्रतिलिपि एक प्रति, त्यसपछि समावेशी समूहका लागि चाहिँ आधिकारिक निकायबाट प्रदान गरिएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति भनी दिएको छ। यी सम्पूर्ण कागजात संलग्न राखी तपाईँले चाहिँ इमेलद्वारा पनि आवेदन दिन सक्नुहुन्छ वा अस्पताल प्रशासन शाखामा स्वयं उपस्थित भएर पनि आवेदन दिन सक्नुहुनेछ भनी दिएको छ। विस्तृत जानकारीको लागि चाहिँ सम्पर्क नम्बर दिएको छ। तपाईँले चाहिँ यो तल दिएको सम्पर्क नम्बरमा चाहिँ अन्य जानकारीको लागि चाहिँ फोन गरेर जानकारी लिन सक्नुहुन्छ। रिटपूर्वक पेश नभएका तथा म्याद नाघी प्राप्त हुन आएका दरखास्त उप कुनै कारबाही गरिने छैन भनी दिएको छ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।